महिलाहरू प्रेमको लागि फेरि लालायित हुन्छन् कि हुँदैनन् होला? उनीहरू कोही नजिकका मान्छेको स्पर्श, माया, साथ र सपोर्ट फेरि पनि खोज्छन् कि खोज्दैनन् होला? खोज्ने भए उनीहरूले किन डिभोर्स गर्थे होलान्? आफ्नै मनमा यी प्रश्नहरू पटक पटक उब्जिरहेका हुन्थे जबसम्म म सिंगल मदर बनेको थिइनँ। त्यसपछि झनै कसैको साथ, सहयोग र आत्मविश्वासको खोजी बढेको थियो। काँध थापिदिने साथको खाँचो थियो। पैसा कमाउन त म आफै सक्षम थिएँ। छोरी हुर्किसकेकाले धेरै काम उनले पनि सघाउने भइसकेकी थिइन्। त्यसैले म खुसी नै थिएँ। तर मलाई एउटा दरिलो साथको भने अभाव नै थियो। सोचेँ अब छोरी पनि हुर्किँदैछिन्, कोही राम्रो मान्छे खोज्छु जसले मलाई अरू केही नभए पनि जीवनभरि साथ दियोस्। म कमजोर हुँदा म छु भनेर दरिलो हात दियोस्। म थाक्दा, गल्दा, बोल्न नसक्दा उसको साथले म बलवान बन्न सक्छु। बाँकी पैसा कमाउने, प्रगति गर्ने काम मिलेर गरौँला। मेरो सोच त्यही आउन थालेको थियो। कपडाको बिजनेस राम्रै चलेको थियो। एक दिन गाउँका माइला बाका छोरा उनका साथी लिएर पसलमा आए। उनको साथीलाई होलसेलको कपडा चाहिएको रहेछ। उनीहरू पसलमा 2 घन्टा जस्तै बसे। मैले चिया खाजा अर्डर गरेँ अनि उनका साथीको पनि पसल नै रहेछ। साथीले केही सामान किने अनि सहकार्य गरौँला फेरि भनेर मेरो नम्बर पनि लिए। म आफ्नै काममा लागेँ। उनले राति मलाई म्यासेज गरे, तपाईसँग भेटेर खुसी लाग्यो, बिजनेस राम्रो रहेछ, थप राम्रो गर्नुहोला। मैले धन्यवाद, तपाईँलाई पनि शुभकामना भने। त्यसपछि हाम्रो निरन्तर कुरा हुन थाल्यो। बिजनेस, घर परिवार, भविष्य लगायतका धेरै बाटोमा कुरा हुन थाल्यो। दुईजनालाई नै एकअर्काको आनीबानी, कुराकानी मन पर्न थाल्यो। नेपाली समाज जतिसुकै परिवर्तन भए पनि डिभोर्सी महिला र पुरुषलाई हेर्ने नजरमा आकाश र जमिनको फरक छ। अझ त्यसमा पनि म जस्ता सिंगल मदरलाई हेर्ने दृष्टिकोण साँच्चै दया लाग्दो छ। समय परिवर्तन भएर के गर्ने, सोच परिवर्तन नभएपछि। मानिसको परिस्थिति नबुझी उसले त डिभोर्स गरेछ, अझ कतिपयले त सम्पत्तिको लागि गरेको पनि भन्न भ्याउँछन्। उनीहरूलाई अरूको भावना, परिस्थिति र असहजतासँग के मतलब, मन दुख्ने गरी भनिदिन पाए भइगयो नि। यस्तो समाज छ भनेर गलत व्यक्तिसँग पनि म बाँच्न सक्दिनँ। जीवन आफ्नो हो, आफ्नो तरिकाले बाँच्नुपर्छ भनेरै मैले सो निर्णय गरेको थिएँ। दिनहरू बित्दै गए। ऊ अक्सर पार्कमा आउँथ्यो। हामी बीचको वार्तालाप, लामो कुराकानी र उसको स्पर्शले मलाई नयाँ आशा दियो। ऊ मेरो सङ्घर्ष र सपनाबारे सबै कुरा थाहा पाउन चाहन्थ्यो। मैले उसलाई केही पनि नढाँटी मेरो वास्तविक कहानी सुनाएँ। त्यो सबै कुरा भन्दा मलाई ऊ मबाट पर भाग्छ कि, अब केयर गर्दैन कि लागेको थियो। तर उसले मेरो हरेक परिस्थितिलाई सहज रूपमा स्वीकारेपछि म उसँग अघि बढ्न तयार भएँ, खुसी भएँ। जीवनमा फेरि खुसी फर्किएर आएको अनुभूति गरेँ। म उसँग नजिकिँदै गर्दा उत्तिकै डराउँथेँ, किनकि एउटा सम्बन्धमा मैले नराम्रो गरी धोका पाएको थिएँ। हामी आमा छोरीकै भविष्य दाउमा राखेर मैले कठोर निर्णय गर्नु परेको थियो। तर उसले मलाई समर्थनका साथ आश्वासन दिन थालेपछि मेरो डर घट्न थालेको थियो। म ऊप्रति पुरै समर्पित हुँदै थिएँ। ऊ मेरो सानो सानो खुसीको ख्याल गर्न थालेको थियो। मेरो बर्थडेमा उसले मलाई सेलिब्रेटी जस्तो अनुभूति गराउँथ्यो। छोरीको सानो सानो कुरामा पनि ख्याल गरिदिन्थ्यो। उसलाई स्कुल लैजाने, ल्याउने, हस्पिटल लाने, जे मेरो परिस्थिति हुन्छ ऊ हरेक परिस्थितिमा साथ थियो। मलाई केवल उसको भावनात्मक साथ र कोही छ भन्ने विश्वासको मात्रै खाँचो थियो। म फेरि खुसी हुन थालेको थिएँ। मलाई यस्तै माया र साथ मात्रै चाहिएको थियो, किनभने मेरो बिजनेस आफैमा राम्रो चलिरहेको थियो। हाम्रो लागि अर्को असहज पक्ष भनेको ऊ अविवाहित थियो अनि मभन्दा केही वर्षले सानो पनि। तर मलाई उसले गरेको अथाह प्रेम र मायाले गर्दा ऊ मबाट गुम्छ कि भन्ने डर पनि उत्तिकै थियो। उसलाई म हरेक परिस्थितिमा साथमै राख्न चाहन्थेँ। जीवनभरि मसँगै होस्, सुख दुःख हरेक सँगै काटौँला सोचेको थिएँ।
तर सोचे जस्तो कहाँ हुने रहेछ र जीवन। ऊ नसोचेको तरिकाले एक्कासी मबाट टाढा भयो। माघको महिना थियो, मध्य जाडो, त्यसमा पनि छिट्टै रात पर्ने समय। म जाडोले नभएर डरले लुक लुक काम्न थालेँ। मलाई 2 दिनदेखि उसको फोन म्यासेज आएको थिएन। उसको मोबाइल अफ थियो। ऊ कुनै सोसल मिडियामा पनि एक्टिभ थिएन। मेरो डरको सीमाले सगरमाथाको उचाइ भेट्यो। मध्य जाडोमा मलाई खलखली पसिना आउन थाल्यो। म के गर्ने के नगर्ने सोच्नै सकिरहेको थिइनँ। म उसलाई कहाँ खोज्न जानु? ऊ किन यसरी गायब भएको होला? मलाई थाहा थियो समाजमा सिंगल मदरको अवस्था। मेरो मनमा अनगिन्ती डर र प्रश्नहरू जन्मिए। ऊ गायब हुँदा म अचम्मित थिएँ। हृदयमा पीडा, आत्मग्लानी र डरको चाप झन झन गहिरो हुँदै गयो। म पागल जस्तै सोच्न थालेँ। म अनेक सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेको छु। बल्ल अलिअलि खुसी हुन खोज्दैछु, तर मलाई नै किन यस्तो भयो? उसले कहिल्यै मेरो मन बुझ्न किन सकेन? मैले सोचेँ, मसँग त उसले पनि खुसी पाएको थियो, तर पनि ऊ यसरी किन गुमनाम हुन चाह्यो? मनभरि बग्रेल ती प्रश्नहरू आए। असह्य पीडा भयो। लाग्यो मेरो जीवनमा खुसी लामो समय नटिक्ने रहेछ। बरु उसँग भेट नै नभएको भए, बरु उसले मलाई अनेक आश्वासन नै नदिएको भए। खुसी थिए नि ऊ बिना, तर चुरोट रक्सीको नसाभन्दा पनि कडा हुँदो रहेछ व्यक्तिसँगको लत। उसको अनुपस्थितिले म फेरि टुटेको थिएँ। जता पनि उसलाई नै खोज्न थालेको थिएँ। फेरि नितान्त एक्लै महसुस गरिरहेको थिएँ। मैले उसलाई खोज्ने प्रयास गरेँ। फोन, म्यासेज, सामाजिक मिडिया सबैमा खोज्न थालेँ, तर कुनै चिन्ह फेला पार्न सकिनँ। मनमा टुटेका सपनाहरूको भारी लिइरहेको थिएँ। उसलाई भुल्न सकिनँ। म आफूलाई सोधिरहेँ कि म फेरि एक्लै हुनेछु? मैले हरेकतिरबाट पीडा अनुभव गरेँ। सिंगल मदरको रूपमा मेरो माया खोज्ने यात्रा यहाँ पनि समाप्त भएको जस्तो लाग्यो। एक्लै भएपछि म झनै डराउँथेँ कि म फेरि त्यही पीडा भोग्न तयार छु। तर म बाँच्न चाहन्थेँ। एक बलियो छोरीको आमा भएकोमा गर्व गर्छु। मसँग मेरो सपना र हिम्मत छ, जुन मलाई निरन्तर अघि बढ्न प्रेरित गर्छ। म प्रेमको खोजीमा छु, तर अब म त्यो खोजी आफैबाट सुरु गर्न चाहन्छु। प्रेमको परिभाषा बदलिएको छ र म यो नयाँ परिभाषामा हर्षित हुन चाहन्छु। उसलाई फेला पार्न मैले जति प्रयास गरेँ, अब मैले आफैभित्र खुसी फेला पार्नुपर्छ। ऊ छुटेपछिका हरेक दिन मैले एक नयाँ यात्रा सुरु गरिरहेकी छु। प्रेम खोज्ने प्रयासमा केवल एक सिंगल मदर मात्र होइन, एक बलियो महिला पनि बन्न चाहन्छु। अब म झन आँटिलो भएर पीडा लुकाउँदै अघि बढ्न दृढ सङ्कल्पित छु। जहाँ घाउ त्यहीँ ठेस भने जस्तै आफू कमजोर भएपछि त्यहीँ नुनचुक छर्नेको जमात भेटिने रहेछ। धेरै पटक आफैलाई छरपष्ट छोडेको छु। कहिले समयदेखि, कहिले नजिकै मानिसदेखि त कहिले परिस्थितिदेखि हारेर रोएको छु। फेरि आफैले आफैलाई सम्हाल्दै अघि बढिरहेको हुन्छु र त कुनै बलियो साथको खोजीमा लागेर पटक पटक धोका खाइरहेँ। यो यात्रा सिकाइ र आत्मअवलोकनको यात्रा हो, जसले हामीलाई हाम्रो आन्तरिक शक्ति र सहनशीलता जान्नमा मद्दत पुर्याउँछ। धनगढी जाने बसमा केही समय अघि भेटिएकी एक अपरिचित महिलाले सुनाएको मन छुने कहानी थियो यो। साँच्चै तिनले त्यति माया गरेको प्रेमी भेटिन् कि भेटिनन् होला? उनका प्रेमी फेरि फर्किएर आए कि आएनन् होला? कहानी लेखिरहँदा मनभरि धेरै प्रश्नहरू उब्जिरहे। उनले म अन्जानलाई कोही सुनाउने नपाएरै त पीडा पोखेकी होलिन्। लाग्यो उनी जस्तै कति सिंगल मदरहरू कसैको माया र साथको प्रतीक्षामा यसै गरी तडपिरहेका होलान्।